आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूको बिचमा धरानका युवा व्यवसायी तथा सामाजिक कार्यमा अलिकति सक्रिय रूपमा लाग्नुहुने राजेश लिम्बूजी हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिएको छु। हामी दुई बिचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
हजुर नमस्कार।
सर ठिकठाक हुनुहुन्छ?
एकदमै।
योभन्दा अगाडि तपाईँलाई मैले केही ठाउँमा देखिएको र पछिल्लो समय भने फेरि तपाईँलाई मैले मिडियामा देखेको, आज तपाईँसँग भेट भएको छ।
हजुर। हजुर हुनसक्छ। हजुर हजुर
योभन्दा अगाडि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, उदयपुर 1बाट चुनाव लडिसक्नु भएको राजेश खिमदुङज्यूसँग म तपाईँलाई अत्यन्तै धेरै देख्ने गर्थेँ।
हजुर एकदमै।
श्रम संस्कृति पार्टीको समर्थकको रूपमा तपाईँलाई पनि सायद धेरैले चिन्थे।
हो।
तर तपाईँले पछिल्लो समयमा कुनै मिडियामा दिनुभएको अभिव्यक्तिले अलिकति तपाईँ पनि या तपाईँको धार पनि परिवर्तन भयो भन्छन्। हुन त तपाईँ पार्टीमा त हुनुहुन्थेन होला। श्रम संस्कृति पार्टीलाई तपाईँले यो साम्पाङहरूको पार्टी भन्ने आरोप लगाउनु भएको छ।
हजुर।
यो कसरी लाउन सक्नुभयो सर? केही पुष्टि गर्ने आधार छ तपाईँसँग?
यो अब मेरो राजनीतिक लाइनको अर्कै धार भनेर चाहिँ भन्न मिल्दैन, किनभने म जराइदेखि अब हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूले अब अभियान कालदेखि नै उहाँलाई राम्रोसँग चिनिआएको र उहाँको कुनै अब त्यस्तै अभियान श्रमहरूमा पनि पर्दाको पछाडि चाहिँ हामीले सहयोग गर्दै आएको मान्छे हो र हामी चाहिँ त्यो क्यामेराको अगाडि अगाडि कुदी हिँड्न अलिक इन्ट्रेस्ट नभएको मान्छे हो र जुन तपाईँको यो भिडियोहरूमा, फोटोहरूमा, तपाईँको सामाजिक सञ्जालहरूमा चाहिँ अलिकति देखा नपरौँ भन्ने तरिकाले चाहिँ हामी एउटा सामाजिक कार्यमा चाहिँ अब यथावत कन्टिन्यू नै थियौँ। तर अब अहिले यो पछिल्लो चरणमा तपाईँको जुन अहिले आइरहेको छ संस्कृति पार्टीले मेयर कसले बनायो कसले दियो भन्ने, म लगायत मेरो टिमको त त्यस्तो धेरै आपत्ति त केही होइन। यथार्थ यही मात्रै हामीले चाहिँ भन्न खोजेका थियौँ कि तपाईँले एउटा सानो उदाहरण के दिएँ भनेदेखि कुनै एउटा रुखमा अत्याधिक धेरै फलहरू फलिरहेको छ, तर जुन त्यो फल देखेर जसले पनि लोभिन्छ, जसको पनि मुख रसाउँछ, थुक आउँछ र त्यो फललाई चाहिँ टिपेर खानको लागि ढुङ्गाले हानेर हुन्छ कि भाटाले घोचेर हुन्छ कि अङ्कुशले तानेर हुन्छ कि त्यो फल चाहिँ खाइन्छ र त्यो फल खाइन्छ। अब र जुन त्यो रुख चाहिँ को हो भन्दाखेरि, त्यो फल दिने रुख चाहिँ को हो भन्दाखेरि निनाचन्द्र राई। र जसले चाहिँ त्यो फलिरहेको फल चाहिँ अङ्कुशले तानेर खायो त्यो चाहिँ हर्क साम्पाङजी हुनुभयो। कसरी भन्नुहुन्छ भने निनाचन्द्र राई उहाँ आफ्नै ब्रान्ड, उहाँको आफ्नै चाहिँ सामाजिक कार्यमा धरानमा परिचित हुनुहुन्थ्यो। बस यति मात्रै हो, सामाजिक कार्यमा उहाँ त्यति धेरै क्यामेराको अगाडि कुदिहिँड्ने व्यक्तित्व हुनुहुन्थेन थियो। उहाँ भनेको एउटा बौद्धिक बुद्धिजीवी, उहाँ जस्तोलाई चाहिँ धरानलाई एउटा अभिभावकता बनाइयो भनेदेखि हामी हाम्रो धरानी जनताहरूले नै भोलि गएर यहाँको समस्याहरूको चाहिँ ठुलो एउटा चाहिँ उहाँ चाहिँ एउटा अभिभावकता बनेर आइदिनुहुन्छ, उहाँ नै हो भनेर उहाँलाई अब उहाँ जस्तो एउटा बौद्धिक बुद्धिजीवी, अब उहाँको हरेक कुरो नलेज भएको मान्छेलाई चाहिँ अब बनाऊँ भन्ने चाहिँ हाम्रो सोच थियो, विचार थियो। तर मेयर सरी मान्यज्यूको त्यो रहेन रहेछ। उहाँ चाहिँ सामाजिक सञ्जालमा जो चाहिँ अलिकति ठाटठुट हाइहुई गर्ने छ त्यही मान्छेलाई चाहिँ अब अगाडि सार्नु हुँदो रहेछ।
धनबहादुर राईज्यू ठाट ठाट ठुटठुट हाई हुई गर्ने व्यक्ति हो र तपाईँको नजरमा?
त्यही हो, मैले पहिला धेरैचोटि भनिसकेको छु उहाँको अब के भन्नु र, अब साँच्चै भन्नुपर्दाखेरि अहिले सामाजिक सञ्जालमा जसरी चाहिँ अब निनामाथि चाहिँ त्यस्तरी अब गाली गलौजहरू उहाँलाई त्यस्तो नराम्रो भइरहेको छ, तर यो हुनु दिनको मेन कारण भनेको हर्क साम्पाङजी हुनुहुन्छ।
तर धनबहादुर राईज्यूलाई जसरी तपाईँले चाहिँ परिभाषा या परिभाषित गर्नुभयो नि, इङ्गित गर्नुभयो नि, उहाँ त अत्यन्तै खटेर काम गरेको देखिन्छ।
प्लिज त्यस्तो नगरिदिनु। यस्तो यस्तो अब यस्तो काम गर्छ नि, काम त देखाउनको लागि त जसले नि काम गर्छ नि, काम गर्नुहुन्छ।
तर उहाँ त वास्तविक काम गर्नुहुन्छ नि खास त।
अहिले केही न्युजमा पनि आइराख्नु भएको होला, चुनावको बेला झन् धेरै आउँछ। तर मैले चाहिँ श्रम संस्कृति पार्टी एउटा चाहिँ तपाईँको शुद्धता चाहिन्छ भने संस्कृति पार्टीले चाहिँ एउटा तपाईँको चाहिँ अब बौद्धिक बुद्धिजीवी र हुन्छ नि भोलि देशको लागि देशलाई लिड गर्न छ भने शुद्धता मान्छे खोज्नुहोस्। तर उहाँको त अलिकति मात्रै होइन, धेरै काण्डै काण्ड छ बिचरा। अब भर्खर अब संस्कृति पार्टी जन्मिँदैछ, किन पो त्यति धेरै खोताल्नु, किन त्यति धेरै चाहिँ उहाँको चाहिँ अब होइन खैरो खन्नु भनेर मात्रै हो।
तर नि राजेश सर, जस्तै तपाईँ युवा, तपाईँ व्यवसायी पनि, तपाईँ सामाजिक सेवामा पनि हुनुहुन्छ, तपाईँको सोच पनि केही युवा छ।
हजुर
निनाचन्द्र राईज्यू, धनबहादुर राईज्यू र हर्क साम्पाङ बिचको सम्बन्ध सुधार्नका लागि चाहिँ तपाईँहरू किन लाग्नु भएन? जब उहाँहरू एक आपसमा फुटेपछि चाहिँ तपाईँहरू श्रम संस्कृति पार्टीका अध्यक्षमाथि, तपाईँहरू चाहिँ धनबहादुर राईज्यूमाथि आफ्नो आक्रोश पोख्दै हुनुहुन्छ।
हामीले
अझै तपाईँले त त्यति धेरै पोखेको त देखिँदैन, तर तपाईँको पनि विमति चाहिँ देखिन थालेको छ। तपाईँको युवाको भूमिका योभन्दा अरू हुन सक्दैन थियो?
यसलाई विमति भन्दा पनि यसलाई चाहिँ उहाँ आफैले भन्नुहुन्छ शुद्धता भनेपछि शुद्धता को शुद्धता छ, को अशुद्धता छ, शुद्धतालाई नै छानेर लानुपर्छ भन्ने हो, फिल्टरिङ गरेर लानुपर्छ भन्ने हो। अब यो सुधार्नु अलिकति सुधार्नुपर्छ भन्ने हाम्रो त सल्लाह हो, तर तपाईँहरूले नै थाहा होला हर्क साम्पाङले कसैको सल्लाह मान्छ र?
निनाचन्द्र राईज्यू र चाहिँ हर्क साम्पाङ बिचको सम्बन्ध जुन तरिकाले अहिले वैचारिक रूपमा द्वन्द्व भएको छ नि, त्यो त तपाईँहरू जस्तो युवाले भूमिका खेलेर उहाँहरूलाई त एक ठाउँमा ल्याउन सक्नुहुन्थेन र?
हामीले कोसिस गरे हो, तर अहिले सामाजिक सञ्जालमा जुन तरिकाले हर्क साम्पाङले पनि अहिले चाहिँ अब कसैले अहिले उहाँले बोलिराख्नु भएको छ, कसैले पद र कसैले टिकटको लोभ लालच गरेर मेरो पार्टीमा आउँछ भने नआउनुहोस् भनेर त्यो भनिराख्नु भएको छ। तर वास्तवमा मैले अघि भनिसकेँ, निनाचन्द्र राई हिजो साँच्चै भन्नुपर्दा हर्क साम्पाङले अभियन्ता कार्यहरू गरिरहँदाखेरि उहाँको अब खानेपानी काण्डमा चाहिँ त्यत्रो जेल बसिरहँदाखेरि जेलबाट विभिन्न कागजी प्रक्रियाहरू जेलभित्रै हुनुहुन्थ्यो, तर निनाचन्द्र बाहिर बसेर चाहिँ विभिन्न कागजी प्रक्रियाहरूदेखि लिएर चाहिँ तपाईँको धरौटीहरू तिरेर जेलबाट निकालेर उसले फेरि यथावत सामाजिक कार्यमा चाहिँ आबद्ध गराएर मेयर बनाउने भनेको निनाचन्द्र राईजी हुनुहुन्थ्यो। यदि स्वार्थको लोभ हो, निनाचन्द्र स्वार्थको लोभ र त्यस्तो अवसरवादी हो भनेदेखि उहाँ जेलभित्र राखिराखेर भए पनि आफै लड्नुहुन्थ्यो नि त, आफैले जित्नुहुन्थ्यो। त्यति बेला उहाँले त पहिल्यैदेखि त धरानमा त धेरै धरानी पब्लिकहरूले चाहिँ सामाजिक कार्य गरेको कारणले गर्दा उहाँले चिनिराख्नु भएको थियो, उहाँले त जित्नु नै हुन्थ्यो होला।
तर जस्तै
तर उहाँले आफै पछाडि बसेर त्यस्तो जेल नेल परेको त्यस्तै काण्डै काण्ड भएको मान्छेले क्लियर गराएर उहाँले निकालेर मेयर बनाउनुको ठुलो भूमिका त निनाचन्द्र राईको हुनुहुन्छ नि त।
राजेशजी, मैले भनेको चाहिँ के हो भने नि, ती विषयहरू समाजसेवी निनाचन्द्र राईज्यूसँग मैले पनि प्रश्न गरेको छु, उहाँले पनि भन्नुभएको छ, उहाँले खुलेआम भन्नै भएको थियो होइन, हर्क साम्पाङ यो ठाउँमा आउनका लागि मेरो ठुलो भूमिका छ भनेर त उहाँले बोल्नु भएको छ।
हजुर,
उहाँले बोल्न सुहाउँछ नि त त्यो त होइन र, त्यो त उहाँको विषय होला। तर तपाईँहरू चाहिँ नि यसरी लाग्दै हुनुहुन्छ कि उहाँहरू बिचको सम्बन्धलाई अझै प्रगाढ बनाउनु भन्दा
होइन, यस्तो यथार्थ सुन्नु न, यथार्थ बोल्नुमा, वास्तविकता बोल्नुमा जो कसैले पनि लोकतन्त्रमा बोल्नुपर्छ, तर नचाहिँदो आरोप आक्षेप लगाउनु पाइँदैन, हो कि होइन? यथार्थ बोल्दामा चाहिँ अब के उहाँले नै बोल्नुपर्छ भने, किनभने उहाँको अहिले चाहिँ हामी अब हुन त निनाचन्द्रसँग हामी त्यस्तो लेनादेना त्यस्तो केही पनि छैन, हामी नजिकमा त्यति छैन, उहाँसँग त्यति दुई चारचोटि हाम्रो भेट भयो होला, तर उहाँको नाम भनेको मैले धेरै वर्ष अगाडिदेखि सुन्दै आएको मान्छे हुनुहुन्छ। त्यही भएर उहाँ एकदम स्ट्रेट मान्छे, उहाँ जस्तो सोझो मान्छेलाई यसरी चाहिँ नियोजित ढङ्गले फसाउँदाखेरि, उहाँ जस्तो एउटा होइन सोझो मान्छेलाई यस्तो गरेपछि हामीले अलिकति हामी जस्तो युवा साथीभाइहरू पनि यसरी मिडियामा चाहिँ बोल्न बाध्य भएको, नत्र हामी यसरी मिडियाबाजी गर्ने हामीले कुनै आपत्ति छैन।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूलाई तपाईँले सोध्नुभयो किन?
उहाँसँग उहाँले किन, उहाँले त हामी जस्तो मान्छेसँग भेट नै गर्नुहुन्न भन्नुहुन्छ नि। अब जनताले भेट्दा भेटिने नेता हुनुपर्छ नि, उहाँ जस्तोलाई हामी भेट्नै सकिँदैन कसरी भन्ने त। तर जसरी अहिले सामाजिक सञ्जालमा उहाँले भन्दै हुनुहुन्छ, तपाईँको जसरी हिजो यहाँनिर चाहिँ 102 जनाले चाहिँ राजीनामा दियो, तर 102 जना होइन 2 जना भनेर यस्तरी झुट यस्तो धेरै पाँचजना चाहिँ आधिकारिक रूपमा मेन मेन मान्छे हो, तर बाँकीको 97 98 जना त्यो 5 जना चाहिँ अब एउटा पद दिएर राख्नै पर्ने विशेष मान्छेहरू हुनुहुन्थ्यो होला, तर बाँकीको साथीभाइहरू चाहिँ साधारण सदस्यहरू चाहिँ नाम नलेखिएको, तर उपस्थित त थिए नि त।
5 जना आधिकारिक रूपमा।
म तपाईँलाई अहिले जसरी सामाजिक सञ्जालमा चाहिँ नराम्रो अफवाह फैलिएको छ नि त, तर त्यो होइन वास्तविक। अब त्यो हेर्नु न, त्यो अब उपस्थित देखिन्छ।
त्यो त तपाईँहरूले गर्नुभयो कि यहाँनिर पत्रकार सम्मेलनमा केही त देखिन्छ,
म तपाईँले अझै पनि स्पष्ट त दिनु पऱ्यो नि त, किनभने बोलिसकेपछि मान्छेले सत्य त बोल्नु पऱ्यो नि त।
तर खासै
यहाँ हेर्नु त, यहाँनिर 2 जना मात्रै थिए होला त, आउने क्रम जारी छ, मैले यो भिडियो चाहिँ पोस्ट पनि गरेको थिएँ होइन, आउने क्रम जारी छ। र अर्कोजना सुन्नु, अर्कोजना तपाईँको उहाँकै टिमको मान्छे होला एकजना, खै के तामाङ भन्ने, म मान्छे अब त्यति चिन्दिनँ पनि, चिन्नु त चिन्छु होइन, चिन्नु त चिन्छु, तर त्यस्तो नजिकले चिन्दिनँ। उहाँले चाहिँ भन्छु भनेर चाहिँ यस्तो निनाचन्द्रलाई यस्तो गिराउनु भइरहेछ, निनाचन्द्र भनेको श्रम संस्कृति पार्टीको चाहिँ सदस्यता पनि होइन के पनि होइन भनेर तपाईँले, तर यस्तरी झुट बोलेर मान्छेहरूले चाहिँ जबरजस्ती चाहिँ नराम्रो बनाउने त सामाजिक सञ्जालमा झुटको खेती कति दिन टिक्छ हौ? र अनि पार्टीको सदस्य होइन भने यहाँ हेर्नुहोस्, पार्टीको सदस्य होइन भन्नुभयो नि त उहाँले, तर यहाँ हेर्नुहोस् पार्टीको सदस्य कार्ड कसले लेख्दै हुनुहुन्छ, को हुनुहुन्छ लेख्दै हुनुहुन्छ, र को बस्नु भएको छ, निनाचन्द्र हो नि त, थाहा भएको कुरो।
अब जस्तै राजेशजी, जस्तै पार्टी अध्यक्षले लेख्दै हुनुहुन्छ र यो आम धरानीलाई नै थाहा भएको विषय हो।
तर उहाँहरू चाहिँ सामाजिक सञ्जालको उहाँहरूको चाहिँ अलिकति बिगबिगी छ भन्दैमा चाहिँ मान्छेलाई यसरी गिराउन पाइन्छ र?
अब म तपाईँलाई युवा भएको हिसाबले प्रश्न गर्दैछु, अब श्रम संस्कृति पार्टी 102 जनाले नै छोड्यो अरे मानिलिउँ, ल 102 जनाले छोड्यो होइन, 102 जनाले श्रम संस्कृति पार्टी छोड्दै गर्दाखेरि तपाईँ एक युवा भएको हिसाबले यो समाजलाई के फाइदा छ र के घाटा छ?
समाजलाई फाइदा र घाटा भन्दा पनि समाजलाई घाटा त छ नै, किनभने समाजलाई यो अहिले जुन हो हामीले हिजो एउटा साँच्चै भन्नुपर्दा श्रम संस्कृति पार्टीको माननीय हर्क साम्पाङजीलाई चाहिँ हामीले चाहिँ अबको प्रधानमन्त्रीको रूपमा हेर्न चाहने मान्छे युवा साथीभाइ हामी पनि थियौँ, हिजो पनि थियौँ, हिजो थियौँ।
किनभने समाजसँग जोडेको हुन्छ नि त, राजनीति त समाज र देशसँग जोडेको विषय हो। तपाईँ पनि हुनुहुन्थ्यो।
भलै हामी चाहिँ क्यामेराको अगाडि अगाडि मिडियाबाजी नगर्ने मान्छे हो, तर क्यामेरा पर्दाको पछाडिको ठुलो भूमिका हामीले गरिरहेको मान्छे हो। त्यसले गर्दाखेरि अब यदि उहाँलाई देशलाई चाहिँ लिड गर्ने एउटा उसमा चाहिँ हामीले चाहिँ अब छानेको थियौँ, तर यो तरिकाले नहुने रहेछ भनेर चाहिँ फेरि अब हामीले चाहिँ अब के गर्यौँ भन्दाखेरि अब एउटा बौद्धिक बुद्धिजीवी राम्रो खालको व्यक्तित्वहरूलाई चाहिँ अब अगाडि बढाउँ भन्दाखेरि चाहिँ अब त्यहाँभित्र अब छैन त्यो खालको एउटा अनुशासन छैन, राजनीतिक संस्कार छैन। त्यसले गर्दाखेरि देशलाई घाटा मात्रै होइन, अब धरानलाई पनि घाटा त भइसक्यो, धरानलाई घाटा भइसक्यो। जुन तरिकाले अहिले यो अब अलिकति त्यस्तै काण्डै काण्डले मुछिएको साथीभाइहरू चाहिँ नगर प्रमुखको रूपमा आउँदै हुनुहुन्छ, उहाँहरूको काण्ड र कर्तृत्व आउनु अझै धेरै नै बाँकी छ। तर हामी त्यति साह्रो पनि गरिहाल्दैनौँ, किनभनेदेखि अब जनताले केही अब सामाजिक सञ्जालको जनताले छानिसकेपछि उहाँहरूको पनि सम्मान त गर्नै पर्यो। तर हाम्रो आपत्ति यति मात्रै हो कि एउटा सोझो मान्छेले चाहिँ जबरजस्ती नियोजित ढङ्गले चाहिँ पूर्व प्लानिङबद्ध तरिकाले लगेर अहिले चाहिँ स्वार्थको लागि आइयो अवसरवादी भनेर चाहिँ सामाजिक सञ्जालमा नराम्रो अपवाद फैलिएको छ, त्यस विरुद्धमा मात्रै हाम्रो आपत्ति हो।
जस्तै गरेर तपाईँले अघि पनि भन्नुभयो नि 5 जना होइन 102 जनाले पार्टी छोड्यो भनेर, त्यो भन्दै गर्दाखेरि तपाईँको अभिव्यक्तिमा काहीँ काहीँ अलिकति खुसी मिसिएको जस्तो, 102 जनाले पार्टी छोड्दाखेरि तपाईँमा अलिकति रमाहट आएको जस्तो देखिन्छ। युवा भएको हिसाबले खेल्नुपर्ने भूमिका पार्टी छोड्दै गर्दाखेरि रमाउनु पर्ने हो कि दुईजना बिचमा चाहिँ सहकार्यको भूमिका निर्वाह गर्नुपर्ने हो?
सहकार्य हुँदैन, सहकार्य हामीले विगत कोसिस त हामीले कोसिस गरेकै हो, धेरै कोसिस।
तपाईँको कोसिस रह्यो त्यसमा?
साँच्चै भन्नुपर्दा श्रम संस्कृति पार्टीको अधिकांश साथीभाइहरूले प्लिज भाइ नबोलिदेऊ न, सबै साथीभाइहरू छ नि त, प्लिज भाइ नबोलिदेऊ न, मिडियामा यसरी नबोलिदेऊ प्लिज भनेर, भाइ प्लिज, दाइ प्लिज, सर प्लिज, सर नबोलिदिनु न भनेर कति रिक्वेस्ट गर्नुहुन्छ। तर हाम्रो आपत्ति यति मात्रै हो, मैले बार बार भनेको छु, यस्तरी सोझो मान्छेलाई जबरजस्ती यस्तरी खाल्डामा नहालिदिनु। किनभने निना चन्द आफ्नै तरिकाले हिजो स्वार्थकै लागि हो भनेदेखि त हर्क साम्पाङले चाहिँ अब उहाँले त्यत्रो सङ्घीय चुनावमा प्रत्यक्षमा लड्ने कि समानुपातिकमा लड्ने कि पहिलो नम्बरमा राखिदिन्छु तपाईँको नाम लिस्ट भनेर अब उहाँले भनिराख्नुभएछ। प्रदेशको मन्त्री एउटा नगर प्रमुख भन्दा नि मन्त्री ठुलो हो, मन्त्री नै बनाउँछु भन्दा भन्दै पनि उहाँले चाहिँ किन मान्नु भएन भनेदेखि त उहाँले जड यो धरानभित्रको व्यथितिहरू नि जडा जडा भनेको निना चन्द्रजीले बुझ्नु भएको छ के।
हो।
त्यही भएर चाहिँ उहाँ किन भनेदेखि उहाँले कसरी बुझ्नु भएको छ, के गरेर बुझ्नु भएको छ भनेर पनि प्रश्न आउँछ। यो विषयमा त सिम्पल छ, जति पनि अब जस्तै अब बीपी सुधारमा पनि उहाँले धेरै पहल गरिराख्नु भएको थियो।
जस्तै राजेश।
उहाँको निजी आर्थिक सहयोगबाट पनि त्यहाँ कति बेडहरू, कति चाहिँ आइसियुहरू, कति आइसियुहरू होला, तर त्यहाँको जति पनि समस्याहरूप्रति उहाँले चाहिँ अब त्यहाँ यहाँको चाहिँ अब मुद्दाको फाइलहरू अब केन्द्रमा लगेर जाने, माथि लगेर जाने, तपाईँको सहकारी पीडितको सर्दु जलाधारकोदेखि लिएर यहाँको चाहिँ तपाईँको हाइटेन्सन पीडितहरू, हाइवे पीडितहरू, बस पार्क पीडितहरू हैनदेखि लिएर विशेष गरी यो जति पनि छ नि भित्रभित्रको समस्याहरू उहाँले मात्रै बुझ्नुहुन्छ। अनि अर्को कुरो के छ भन्दाखेरि अवसर नपाउँदा, टिकट नपाउँदा पार्टी छोड्नुपर्ने भन्ने कुरो पनि छ होइन। एउटा हिमाल चढ्दै गर्दाखेरि एउटा लट्ठी त अवश्य चाहिन्छ नि त, त्यो कुरो त माननीय हर्क साम्पाङज्यूलाई प्रश्न गर्दा हुन्छ। किनभने हिजो उहाँ अवसरै नचाहिने भने एज अ अभियन्ता पनि त उहाँले चाहिँ खबरदारी गर्दा कतिपय कामहरू त सफल भएको थियो, तर उहाँ मेयरमै किन लड्नुभयो? मेयर लडिसकेपछि पनि सङ्घीय चुनाव नै किन लड्नुभयो होइन? सङ्घीय चुनाव लडेर सफल हुनुभयो र प्रधानमन्त्री हुन्छु कि हुन्छु भनेर रोइ कराई किन चाहिँ काठमाडौँ जानुभयो, सिंहदरबार किन जानुभयो अस्ति जेनजी आन्दोलनमा? अनि उहाँ जस्तो चाहिँ पदको लागि रोइ कराई गर्ने मान्छे चाहिँ अवसरवादी भएन। यता चुप लागेर बसेर चाहिँ सामाजिक कार्य गरिराख्ने मान्छेले चाहिँ जबरजस्ती अघि भने नि अङ्कुशीले तानेर चाहिँ फल खाइएको त जुन त्यो रुख चुप लागेर आफ्नै ठाउँमा भएको रुखलाई चाहिँ अवसरवादी भन्ने।
तपाईँ खास आधिकारिक श्रम संस्कृति पार्टीको श्रमदाता पनि होइन, होइन?
म श्रमदाता, श्रम आधिकारिक होइन, श्रमदाता हो, तर पार्टीको सदस्यता चाहिँ होइन भन्नु, पार्टीको सदस्यता होइन।
पार्टीको सदस्य बोकेर
म पार्टीको अहिलेसम्म मैले कुनै पनि पार्टीको सदस्यता लिएको छुइनँ।
तपाईँ स्वतन्त्र युवा हुनुहुन्छ।
स्वतन्त्र युवा छु।
एउटा स्वतन्त्र युवाले
स्वतन्त्र युवाले हो सही, स्वतन्त्र युवाले जहिले पनि स्वतन्त्रै विचार राख्छ, स्वतन्त्रै तरिकाले चाहिँ एउटा देशको एउटा पब्लिकको काम गरौँ भनेर भन्छ। तर जब पार्टीको भइसकेपछि त पार्टीको आफ्नो स्वार्थ हेर्छ नि त। जब हिजोसम्म हर्क साम्पाङले पार्टी नखोलिन्जेलसम्म उहाँले ठिकै थियो, तर पार्टी खोलिसकेपछि पार्टीको स्वार्थ हेर्नुभयो नि त, स्वार्थ हेर्नुभयो।
तर स्वतन्त्र जस्तै
त्यही भएर चाहिँ अब अहिले आफ्नै नजिकको साथी त के भन्नु, साथी भन्दा पनि अभिभावक भन्दा पनि उहाँ भनेको चाहिँ एउटा बडीको एउटा मुटु हुन्छ नि, जुन चाहिँ मुटु जस्तै हो कि मुटु त देखिँदैन, तपाईँको देखिने भनेको काम गर्दा हात खुट्टाहरू आँखाहरू देखिन्छ, र भित्र रहेको मुटु जुन चाहिँ मुटु एकछिन भएन भने मान्छे लास हुन्छ नि, हो त्यस्तै थियो निनाचन्द्र यता हर्क साम्पाङको सम्बन्ध पनि त्यस्तै थियो।
तपाईँले अहिले यो सम्बन्ध जुन तरिकाले अहिले खल्ला लागेको छ नि, यसमा तपाईँ खुसी हुनुहुन्छ?
तर अहिले म खुसी त छैन नै, तर पनि हर्क साम्पाङजीले जुन तरिकाले एउटा समाजलाई ढाँट्दै हुनुहुन्छ नि, हुनु त यो भिडियो सकेसम्म मान्यज्यूको कानसम्म पुगोस्, ढाँटेर कति दिन टिक्ने। निनाचन्द्र यति सोझो हुनुहुन्छ र नि, तर म लगायत मेरो टिममाथि यति ठुलो घात भएको भएदेखि नि हामी भौतिक कारबाही हुन्छ कि जनमासको कारबाही हुन्छ कि के गरेर हुन्छ, उहाँलाई चाहिँ त्यो कानुनी कारबाहीमा जसरी भए पनि ल्याएरै छोड्थ्यौँ क्या। तर बिचरा निनाचन्द्रजी एकदमै सोझो हुनुहुन्छ र अहिलेसम्म बिचरा भित्रभित्रै कति रुनुभएको छ त्यो त हामीलाई पो थाहा छ त।
तपाईँ चाहिँ 2081
यति ठुलो धोका आफ्नै मुटुलाई, आफ्नै मेरुदण्डलाई यति ठुलो धोका दिनु हुँदैन। यस्तो खालको धोका र अहिले अझै पनि सामाजिक सद्भाव चाहिँ भड्कावत तरिकाको स्ट्याटस जुन तरिकाले बोल्दै हुनुहुन्छ नि, पद र स्वार्थको लागि लिएर पार्टीमा नआउनुहोस् भनेर, तर कसैको चाहिँ कसै पनि यो आफ्नै तरिकाको एउटा खुबी र क्षमता भएको छ भने त्यो खुबी र क्षमताको नि लोभ गरेर जबरजस्ती अङ्कुशले तानेर त्यो बोटलाई चाहिँ रित्याउने कोसिस नगर्नु भन्न आग्रह गर्छु म चाहिँ।
यो जुन किसिमको अब विशेष गरेर समाजसेवी निनाचन्द्रज्यू त साइलेन्ट नै हुनुहुन्छ, त्यति धेरै बोल्नु भएको छैन यस विषयमा। केही बोलिसक्नुभयो, पत्रकार सम्मेलन राख्नु भएको थियो, त्यसको भोलिपल्ट मैले उहाँलाई केही प्रश्न गरेँ, बोल्ने जति बोलिसक्नु भएको छ, त्यस पछाडि खास बोल्नु भएको छैन। उहाँहरूको या भनौँ श्रम संस्कृति पार्टी र उहाँहरूको एउटा समूहबिच, तपाईँहरूबिच, तपाईँ पनि सुधार नेपालको चाहिँ तपाईँहरू एउटा ग्रुपमा हुनुहुन्छ,
ग्रुपमा म सुधार नेपालको आधिकारिक सदस्यता पनि होइन, म एकदमै स्वतन्त्रता, तर यति मात्रै हो, बार बार भनिरहेको छु, एउटा राम्रो काम गर्ने मान्छेलाई, एउटा खुबी भएको एउटा क्यापेबल मान्छेलाई चाहिँ जहिले पनि धरानमा साथ तपाईँले त्यही क्वेसन गर्नु आँट्नु भएको होला, धरानमा स्थायी बसोबास कोही पनि जनप्रतिनिधि नभएको कारणले गर्दाको धरान धेरै पछि छ।
तपाईँ स्वतन्त्र। अनि उहाँले चाहिँ जसलाई उम्मेदवारको रूपमा अगाडि बढाउनु भयो नि, जस्तै उहाँले भन्नुभएको निनाचन्द्र राईज्यूलाई प्रदेशमा लाने र धनबहादुर राईज्यूलाई धरान उपमहानगरपालिकाको मेयर बनाउने भनेर घोषणा गर्नुभयो नि, धरानमा चाहिँ धनबहादुर राईज्यू चाहिँ भोलिका दिन यदि मेयर भयो भने, मेयर हुनुभयो भने, हुन त तपाईँहरू त हराउँ अभियानमा लाग्नु भएको छ, फेरि स्वतन्त्र पनि भन्नुहुन्छ तपाईँ।
पछि कसरी त्यो त हराउ अभियानमा होइन, हराउ अभियानमा होइन। तपाईँले जुन प्रश्न गर्नुभयो प्रदेशमा लाने भन्ने विषयमा, हामीलाई यतिसम्म राम्ररी थाहा छ कि अहिलेको हामी पनि पहिलाको जस्तो त्यो हाम्रो चाहिँ अलिकति प्रविधि नभएको होइन, हाम्रो चाहिँ अलिकति एआईको जमाना आइसक्दाखेरि हामीले राम्रो तरिकाले थाहा छ, एआईको प्रविधि, डिजिटलको प्रविधि, सञ्जालको प्रविधि छ। कसरी चाहिँ तपाईँले उहाँलाई त बिचरा अब त्यो प्रदेशको मन्त्री बनाउँछु भने त्यो त बाँदरलाई एउटा नरिवल दिएर फुटाएर खा भन्दाखेरि नि नफुटाउन सक्छ नखान सक्छ, खेलाउँछ मात्रै के। त्यसरी चाहिँ उहाँलाई खेलाइएको मात्रै हो क्या। कसरी चाहिँ प्रदेशको मन्त्री कसरी बन्छ?
खेलाइएको।
प्रदेशको मन्त्री बहुमत पुग्नको लागि कम्तीमा पनि 47 सिट आउनु पर्यो, 2/3 आउनको लागि तपाईँको 63 माथि आउनु पर्यो। तर अब धरानमै हार्ने छाँटकाट त भइ नै सक्यो। अब पहाडतिर पुरानै लालकिला छ, तराईतिर आफ्नै लालकिला छ। उहाँले जित्ने भनेको धरानमा थियो, त्यो पनि अब सकिगयो, सकिन्छ नै। र खोटाङ र भोजपुरमा होला 2-4 सिटले उहाँले मन्त्री बन्नुहुन्छ। तपाईँ कस्तो खालको सोच, कस्तो खालको भ्रममा हुनुहुन्छ?
तपाईँ के चाहनुहुन्छ राजेश सर? तपाईँ चाहिँ के चाहनुहुन्छ त उहाँहरू बिचमा अब के चाहनुहुन्छ?
म केही चाहदिनँ धरानमा, धरानको समग्र देशको रूपमा मैले अहिले त्यो विषयमा बोलिनँ पनि, धरानमा चाहिँ धरानको हकमा म भन्छु अब चाहिँ यो हाई हुईको पाराले धरान अगाडि नबढाउँ, एउटा बौद्धिक बुद्धिजीवी, एउटा राम्रो चाहिँ तपाईँको नेतृत्वकर्ता चाहिन्छ भनेर चाहिँ म यही विषयमा चाहिँ एकदमै बोलिरहेको छु। मलाई यसरी सामाजिक सञ्जालमा बोल्न मन पनि थिएन, बोल्ने चाहिँ त्यस्तो चाहना पनि थिएन, मिडियाबाजी गर्ने पनि थिएन।
तर तपाईँ आफैले सुरुवात गर्नुभयो होइन?
तर अब चाहिँ हामी हिजोसम्म चाहिँ यहाँनिर चाहिँ अब हाई हुईको भरमा चाहिँ धरान चलिरहेको थियो। यहाँनिर तपाईँ भन्नुहुन्छ धरानमा यति विकास भइसक्यो, उति विकास भइसक्यो, यहाँभित्रको जराको समस्या त हामीलाई पो थाहा छ। दीर्घकालीन रूपमा खानेपानीको समस्या भएको छैन। त्यो असार साउनको भेलमा चाहिँ पाइपबाट ल्याएको पानीले चाहिँ यहाँ त धरानको समस्या समाधान हुँदैन नि त।
तर नहुनुभन्दा त केही त भएको छ नि होइन?
असार साउनमा त पहिला पनि आउँथ्यो नि त, भल पानी त पहिला नै बगेर आएको त त्यो त आफ्नो ड्रेनकै अगाडि पनि आउँथ्यो नि त।
अहिले त चैत वैशाखमा पनि केही त भएको छ नि।
चैत वैशाखमा तपाईँको कहाँ भएको छ र, कहाँ भएको छ र पहिलाको जस्तो? तर त्यो भएर हुँदैन नि त, दीर्घकालीन चाहियो नि त यहाँनिर।
दीर्घकालीन त तपाईँहरूको निम्ति अब कोसीको पानी आउँदैछ।
खोइ त अनि त्यो त भनाइ मात्रै भयो, बजेट छुटियो, बजेट छुटिएको छ त छैन नि त।
अब बजेट रेड बुकमा के आउँछ त्यो हेर्न बाँकी छ, तर दीर्घकालीन समस्याको लागि लागिराख्नु भएको देखिन्छ।
अनि अब त्यो हेर्न बाँकी आइसकेपछि भन्नुहोस् न, होइन यहाँको चाहिँ अब यहाँनिर साँच्चै भन्नुपर्दाखेरि हामीले चाहिँ सङ्घीयमा हामीले जसले पठाइन्छ यहाँको आवाज माथि चाहिँ पुऱ्याउनको लागि पठाइन्छ नि त। तर यहाँको कहाँ बोल्नुभएको छ र?
हर्क साम्पाङज्यूले तपाईँहरूको आवाज बोल्नु भएको छैन?
यहाँ सहकारी पीडित मान्छेहरू रोइरहेको छन्, हाइटेन्सन पीडित मान्छेहरू रोइरहेछन्, बिपी क्याम्पमा तपाईँको बिरामीले आइसियु बेड नपाएर चाहिँ मान्छे अकालमै रोइरहेको छन्। त्यहाँको तपाईँको मेडिसिन लाइनमा चाहिँ कालो धन्दा भएर मान्छेहरू रोइरहेको छन्। र यहाँनिर चाहिँ तपाईँको हरेक सुकुम्बासीको समस्यादेखि लिएर हरेक जनताहरू रोइरहेको छन्। तर त्यो विषयमा चाहिँ केन्द्रमा अहिलेसम्म कसैले पनि आवाज उठाइरहेको छैन, होइन? अनि हामी चाहिँ भन्छौँ त्यो तरिकाले हुँदैन क्या,
भनेपछि तपाईँको चाहिँ सरासर केही शब्दमा केही वाक्यमा अहिलेसम्म बुझ्नुभएको हर्क साम्पाङ कस्तो लाग्छ? कसरी तपाईँले बुझ्नुभयो हर्क साम्पाङलाई?
होइन? उहाँ अब कस्तो तरिकाले बुझ्ने हामीले त राम्ररी थाहा छ है। अब उहाँ आफ्नै तरिकाले गरिराख्नु भएको छ, कराइराख्नु भएको छ। तर उहाँमा अलिकति राजनीतिक संस्कारलाई दीर्घकालीन रूपमा उहाँ आफ्नै निर्णयमा आफ्नै चाहिँ एउटा हुन्छ नि किमजोङ पारामा राणा शासनभन्दा पनि खतरा उहाँले आफ्नै शासनमा चलाइराख्नु भएको छ। तर यो तरिकाले न देशको त कुरै छैन, उहाँ देशकै हकमा त पुग्नुहुन्न नै अब त। तर धरानको हकमा पनि उहाँ चाहिँ एउटा सफल मेयर बनेर जानु भएन, यति कुरो चाहिँ सफल मेयर बनेर जानु भएन।
अहिले देखेको धरानको जुन सिनारियो छ नि, यो जुन किसिमले यहाँ वैचारिक द्वन्द्व सुरु भएको छ, यो द्वन्द्वलाई तपाईँहरू कसरी समाधान गर्न चाहनुहुन्छ?
समाधान अब हामीले समाधान गर्ने होइन, जनतालाई समाधान गर्ने हो। अब आउँदो चुनावमा जनताले चाहिँ जसले चाहिँ अब आफ्नो मेन्डेट दिएर जिताएर पठाउनुहुन्छ उहाँले समाधान गर्ने हो, हामीले त बस सपोर्ट गर्ने हो, सपोर्ट मात्रै गर्ने हो। र हामीले चाहिँ खबरदारी गरिरहने हो, को मान्छे सही छ, को मान्छे गलत छ, को मान्छे राम्रो छ भनेर चाहिँ हामीले खबरदारी गरिरहने, राम्रो मान्छेले चिनाइरहने, होइन? अनि अब समस्याको समाधान भनेको त जो ठाउँमा पुग्छ उसैले गर्ने हो।
केन्द्रीय नेतासँग अत्यन्तै धेरै तपाईँ नजिक हुनुहुन्छ श्रम संस्कृति पार्टीका, उहाँले के भन्छन् तपाईँलाई?
केन्द्रीय नेताहरू सबै त्यहाँ साथीभाइहरू छ, उहाँहरूलाई पनि सबैलाई थाहा छ नि हर्क साम्पाङको नेचरको विषयमा सबैलाई थाहा छ। तर मलाई त के भन्छ, भाइ नबोलिदिनु न प्लिज, किनभने बिचरा साथीभाइहरू छन्, पार्टीमा केही आस्था बोकेर गएका साथीभाइहरू छन्, होइन?
तपाईँलाई के भन्छन्?
अब केही गरौँला होइन भन्ने साथीभाइहरू छ, त्यही भएर मात्रै हामीले त्यति धेरै पनि नबोली नहालेको। तर त्यही हो, अलिकति सोझो मान्छे त्यस्तो तरिकाले चाहिँ नियोजित ढङ्गले चाहिँ फसाएर सामाजिक सद्भाव चाहिँ भड्कावत गरेर चाहिँ अर्काको मनोबल गिराउने, अर्काको राजनीतिक करियर त्यस्तो तरिकाले ध्वस्त नबनाइदिनु हुन मात्रै अनुरोध गरेको हो।
तपाईँहरू चाहिँ सरासर अब भनेपछि समाजसेवी निनाचन्द्र राईज्यूलाई 84को मेयर बनाउन जिताउन लागिसक्नुभयो एक हिसाबले।
त्यहाँको हामी मात्रै होइन, आम धराने जनताले चिनिसकेको छ कसलाई बनाउनुपर्छ भन्ने कुरो। ठिक छ, हिजो हर्क साम्पाङ उठ्दै गर्दाखेरि त हर्क साम्पाङले दिनैपर्छ नैतिकताकै आधारले, उहाँ धेरै कराउनुहुन्छ, धेरै अब रोइ कराई गर्नुहुन्छ, केही गर्छ कि भन्ने चाहिँ जनतामा एक प्रकारको आश थियो र उहाँले दिएकै हो। तर उहाँले उठाएको सबै मान्छेहरूले दिनुपर्छ भन्ने होइन, किनभने उहाँले चाहिँ एउटा पित्तललाई चाहिँ छुँदामा सुन हुने त्यस्तो हो भनेदेखि यदि उहाँले हिजो उठाउनु भएको पहिला, अहिले भन्दा नि पहिला तपाईँको मेयर भइसकिकन उहाँले चाहिँ सङ्घीयको चुनाव भएको थियो त्यति बेला उठाउनु भएको थियो त हाम्रो तर्क दाईलाई, समीर दाईलाई, खै त। अनि त्यति बेला त झन् कोकाको पानी ल्याएर सफल मेयर हुनुहुन्थ्यो नि त गिनिज बुकमा, युकेबाटै चाहिँ अब गिनिज बुकमा चाहिँ उहाँको नाम आएको थियो होइन। अनि त्यो सफल मेयर हुँदा हुँदै पनि त्यस्तो व्यक्तित्वले उठाएको मान्छेहरूले खै 1000-1500 भोट ल्याए। तपाईँको किर्तिपुरमा राजमान कि के भन्ने मान्छेले चाहिँ डोर्याएर घर घरमा चुनाव मागी हिँड्दै हुनुहुन्थ्यो, जित्छ भनेर चाहिँ उहाँले मान्छे लिएर हिँड्नुभयो, खोइ त जित्नु भएन।
यता यो इलाममा चाहिँ तपाईँको डगेन्द्र सिंह थेगिमलाई पनि जित्छ मैले भनेपछि सक्यो भन्दै कराई हुँदै हुनुहुन्थ्यो, खोइ त। त्यही भएर त्यही अहिलेको माहौल पनि त्यही हुन्छ। उहाँले जसले चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ भोलि त्यही हो, जनताले त चिनिसकेको छ नि त कसलाई दिनुपर्छ कसलाई।
धरान छोड्ने देशै छोड्ने बाचा त गर्नुहुन्न होइन तपाईँ?
त्यस्तो बाचा त किन गर्नु, त्यो बाचा त किन गर्नु, त्यस्तो खालको बाचा, किनभने जनताले गर्ने निर्णय हो त्यो, हामीले गर्ने निर्णय होइन।
धनबहादुर राईज्यूले चुनाव जित्नुभयो भने
हाम्रो हातमा भएदेखि चाहिँ हामीले त्यस्तो खालको बाचा गरिन्थ्यो।
हराउ अभियानका
हराउ अभियानमा हामी लागेको छैनौँ, लाग्नै परेन के, जनताले आफै सो इच्छाले गर्ने कुरोमा चाहिँ किन हामी खबरदारी मात्रै गर्दै गर्ने हो, सूचना है ल है यस्तो उस्तो भन्दै गर्ने, त्यस्तो होइन।
थुप्रो कुरा राखिदिनु भएको छ सर। तपाईँसँगको मेरो यो पहिलो संवाद, भले तपाईँका केही अभिव्यक्तिहरू, केही विचारहरू जनताले कुन हिसाबले लिन्छन् थाहा छैन,
र जाँदा जाँदै बिचरा हाम्रो सुदन किराँती पूर्व मान्यज्यू चाहिँ अलिकति फस्नुभयो जस्तो लाग्छ मलाई। हुनु त उहाँले यो भिडियो उहाँको कानमा पुग्छ कि पुग्दैन, बिचरालाई अब पछि गाना गाउनुहुन्छ नि त, के सोचे थिएँ जिन्दगीमा के के भयो आज भन्ने खालको बिचरा उहाँको चाहिँ माया लाग्छ, त्यति हो।
सुदन किराँतीज्यूको माया लाग्छ।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्दै त्यस्तै छ।
हस्, समय र समाजको निम्ति धन्यवाद छ, नमस्कार।
हस् हस् हुन्छ, धन्यवाद।